घरले जाजा र वनले आइज आइज भन्ने उमेरमा पुगेका ज्येष्ठ नागरिकको दैनिकी कति कष्टपूर्ण हुन्छ त्यो भोगिरहेकाहरूले मात्रै अनुभव गरेका हुन्छन्। बुढेसकालको सहाराका रूपमा जन्माई हुर्काई गरेका आफ्नै सन्तानले नै जीवनको उत्तरार्धमा यसरी अपहेलनापूर्वक घरबाट निकालेर आश्रममा लगिदिए भने कस्तो चोट पर्ला, हामी अनुमानसम्म गर्न सक्दैनौँ। छोराछोरी नभएकाहरूका लागि सन्तानको ठूलो मोह हुन्छ, तर हातगोडा चल्न नसक्ने भएपछि आफ्नै छोराछोरीले घरबाट निकालेर बेसहारा बनाइदिए भने के हुन्छ? यही परिस्थितिमा वृद्धाश्रममा निराशापूर्ण जीवन बिताइरहेकी ज्येष्ठ नागरिक धनमाया जङ्गम, जो वृद्धाश्रममा पुगेर पनि सन्तानको सहारामा तडपिरहेकी छिन्। यी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यस्ता कयौं बा आमाहरू यसरी नै सन्तानको पर्खाइमा तडपिरहेका छन्। आफ्नै कोखबाट जन्मिएका र हातको औँला समातेर ताते गर्न सिकाएको सन्तानको पर्खाइमा धनमाया सधैँ टोलाइरहेकी हुन्छिन्।
अहिले व्यवहार राम्रो भएको भए, भित्री नदुख्या नरोको भएदेखि के हुन्थ्यो कसो हुन्थ्यो थाहा छैन। म अब यहाँ बसिरहेको छु, यहाँबाट पनि उस्तै हुनुभयो भने एउटा कसैको कटेर एउटा छाप्रो खोजेर खान्छु। यस्तै छ, हेर्नुहोस् मेरो अभिघात चाहिँ यही हो।
सामाजिक संरचना र जीवनशैलीमा आएको परिवर्तनका कारण नेपाली समाज अहिले नराम्रोसँग भत्किएको छ। रोजगारी तथा उच्च शिक्षा अध्ययनका क्रममा विदेशिनेको संख्या बढेपछि त्यसले परिवारलाई खण्डित बनाइरहेको छ, जसको मारमा ज्येष्ठ नागरिक अर्थात् पाको पुस्ता परेको छ। आमा बाबुलाई राम्रो हेरविचार गर्न समय नभएको बहानामा सहरी क्षेत्रमा बसोबास गर्न आएका धेरैले आफ्ना अभिभावकलाई आश्रममा पुर्याएका छन्।
जुन बेलामा हाम्रो पहिले पहिले त खासै यो हाम्रो कति यो जुन नियमहरू पनि व्यवस्थापन भइसकेका थिएन, त्योभन्दा अगाडिदेखि बस्ने अवस्थामा कतिपय अवस्थामा जस्तो यो पशुपति क्षेत्रको गठन गर्दाखेरि पनि कतिपय बाबाआमाहरूलाई एकमुष्ट 25-26 जना ल्याएर राखेको थियो। त्यस्तो प्रकारले आउने चाहिँ कतिपय अवस्थामा चाहिँ अहिले पनि केही बाबाआमाहरूका छोराछोरी, विशेष गरेर छोराभन्दा पनि छोरीहरू चाहिँ छन् थोरै सङ्ख्यामा। तर अब हाम्रो चाहिँ राख्ने भनेको चाहिँ हामीले असहाय वृद्ध ज्येष्ठ नागरिक नै हो।
यहाँ नआइदिएको भए हुन्थ्यो, सबभन्दा खुसीको कुरा त्यो थियो। तर आइहाल्नुभयो, आएको अवस्थामा चाहिँ यो अवस्थाका बाआमाहरूलाई आएर चाहिँ आफूले सकेको सेवा दिएर चाहिँ केयर गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ।
सहरको रैथाने परिवारमा यो समस्या खासै छैन, तर बसाई सराईका क्रममा सहर छिरेकाहरूले नै यो समस्या चर्काएका छन्। छोरा बुहारीबाट भएको अपहेलना सार्वजनिक गरेर उनीहरूको बदनाम गर्नुभन्दा सन्तानकै खुसी र इज्जतका लागि चुपचाप वृद्धाश्रममा बस्न आएको धेरैको गुनासो छ। छोरा बुहारीले खान लाउन नदिएको, दुर्व्यवहार गरेको तथा घरबाट निकालिएको गुनासो सहित आश्रममा पुग्ने गरेका छन्, जुन ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 र नियमावली 2065 प्रभावकारी कार्यान्वयन हुन नसक्दाको परिणाम हो।
उनीहरूसँग घुलमिल भएर बस्ने चाहिँ अवस्था व्यवहार गर्दै व्यवस्थाहरू चाहिँ गर्नलाई चाहिँ प्रेरित गर्यो भने चाहिँ अति हुन्छ। र त्यो कुरो चाहिँ वास्तवमा चाहिँ सरकारले पनि गर्नुपर्ने हुन्छ र यस्तो जुन जनसरकारको स्थापित जुन चाहिँ गैर सरकारी संस्थाहरू पनि हुन्छ, उहाँहरूले पनि यसमा चाहिँ अलिकति भूमिका खेल्न सक्नुहुन्छ।
ज्येष्ठ नागरिक अनुभवका खानी हुन्, जसले आफ्नो सन्तानको भाग्य र भविष्यका निम्ति अतुलनीय त्याग गरेका हुन्छन्। तर जीवनको उत्तरार्धमा साथ र सहारा खोज्ने बेला तिनै सन्तानले घरबाट निकाले भने यिनको आँसुले सराप्दैन त? यस्ता अगुवालाई सम्मान र सद्भावका साथ सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउँ, किनकि अहिले तपाई हामीले आफ्ना अग्रजलाई गर्ने व्यवहार नै तपाईको सन्ततिले पाठको रूपमा लिनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।